बालेन शाहले जसरी काठमाडौँमा डोजर चलायो नि, 1000 हर्सपावरको होला, अब केन्द्रमा 2000 हर्सपावरको डोजर चलाउनु पर्छ।
बालेन शाह आम नागरिकसँग सामान्य घुलमिल गर्दै हात मिलाउँदै हिँडिरहेका थिए।
हो हो हो, अब कस्तो मान्छेको खोजी भएको रहेछ जनतालाई।
व्यक्तिसँग प्रतिस्पर्धामा उत्रेर
गबन थापा के हुन्छ? यी त देशद्रोही हुन्। कृष्णप्रसाद भट्टराईदेखि अहिलेको चाहिँ शेरबहादुर देउपा र केपी शर्मासम्म बारम्बार नागरिकता दिएर यो देशलाई अल्पमतमा नेपालीलाई पार्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? अहिले जुन दुर्दशा शेरबहादुर देउपाका कारणले नेपालीले भोग्दैछ नि, शेरबहादुर देउपालाई चुनाव जिताउने कामै प्रकाशमानले गरे, पैसा खाएर शेरबहादुरलाई समर्थन गरे।
पैसा खाएर शेरबहादुरलाई सहयोग गरे।
के थियो अर्को आधार शेरबहादुरलाई समर्थन गर्ने? राष्ट्र सेवक हो, देश सेवक चाहिएको छ यहाँ।
मान्छे आजको लागि देशलाई माया गर्ने व्यक्ति हो।
माया कसले माया गरौँ? गिरिजाले महाकाली बेच्दा कहाँ थिए? बारम्बार नागरिकता बाँड्दा कहाँ थिए?
सङ्घीय संसद भवनभित्र
सङ्घ भित्र संविधान संशोधन गर्छु,
संविधानमा डोजर लगाउनुहुन्छ।
जम्मै पञ्चायतकालदेखि एकचोटि डोजर लाउँछु म। यिनीहरू देश समाप्त पार्न आएका मान्छे। सन्दीप लामिछानेले देशको इतिहास राखे, यिनीहरूलाई निद हराम भयो। अहिले मङ्सिर 4 गतेको चुनावमा 16 वर्ष पुगेका मान्छेले भोट हाल्न पाउँछ। तपाईँ प्रधानमन्त्री छान्न पाउने, तपाईँको नेता छान्न पाउने, अनि शारीरिक सम्पर्कको चाहिँ यौन आनन्द लिन नपाउने। कानुनले फसायो, यी 12 बुँदेले फसाए, प्रचण्डले फसाएको। यो कानुन त प्रचण्डले ल्याएको हो नि, शेरबहादुरले ल्याएको कानुन हो नि। त्यसैले यो कानुनबाट राम्रा मान्छे कोही पनि बच्दैनन्। अब नोट चाहिँ नयाँ चाहिने, नेता चाहिँ पुराना चाहिने। अब नेपाली जनताले नोट जस्तै नेता पनि नयाँ खोज्नु पर्यो, नेता मात्रै होइन पार्टी खोज्नु पर्यो।
भएको छ।
शेरबहादुरले 5 चोटि प्रधानमन्त्री भयो, के भयो? प्रकाशमान भएर के हुन्छ?
अनि त्यस्तो व्यक्तिसँग प्रतिस्पर्धामा उत्रेर
गबन थापा के हुन्छ? यी त देशद्रोही हुन्। हामी सरकारमा आएपछि आयोग बनाउँछौँ। अनि शेरबहादुरको कुन ब्याङ्कको खाताबाट, प्रकाशमानको कुन ब्याङ्कको खातामा गयो, त्यो अनुसन्धान हामी गर्छौँ। एउटा पैसा खाए, अर्को श्रीमतीलाई नगरपालिकाको मेयर जनताले ठेगान लगाइदिए। अब एक नम्बरबाट ठेगान लाउँछन्। समस्याको जड संविधानमा छ। संविधानभन्दा अगाडि 12 बुँदे दिल्ली सम्झौतामा छ। रविन्द्र मिश्रले गिरिजाले महाकाली बेच्दा कहाँ हुनुहुन्थ्यो? किन प्रश्न उठाउनु भएन? कृष्णप्रसाद भट्टराईदेखि अहिलेको चाहिँ शेरबहादुर देउपा र केपी शर्मासम्म बारम्बार नागरिकता दिएर यो देशलाई अल्पमतमा नेपालीलाई पार्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? 23 करोड जनसङ्ख्यालाई 530 छ, 140 करोड जनसङ्ख्यालाई केन्द्रमा भारतका 572 छ, 3 करोड जनसङ्ख्यालाई 886 किन चाहियो?
सांसद मात्रै।
सांसद मात्रै एक मन्त्री 170 छन्, प्रदेशको मन्त्रीको 1 करोड, एउटा मन्त्री नियुक्ति गर्न 2 करोड खर्च हुन्छ। यिनीहरूले किन मृत्युदण्ड हराए? यिनीहरूले नै भ्रष्टाचार गर्ने रहेछ नि त। अपराध त यिनीहरू नै गर्ने हो नि। हाइज्याक गर्ने काङ्ग्रेस, टाउको काट्ने एमाले, 17,000 मार्ने आफू बच्नका लागि गर्ने। भारतमा छ, चिनमा छ, अमेरिकामा छ, नेपालमा किन हटाइयो? मैले गिरिजा प्रसाद कोइरालाले टनकपुर बेचेर आउँदा कसैले प्रश्न उठाएनन्। त्यतिखेरको गिरिजा प्रसाद कोइराला जसले ठाडो अम्लो लाएर अदालतलाई चाहिँ तपाईँको दुकारो, त्यस्तो अवस्थामा महाकालीको नदीको हक ल्याएँ, पानी आदि आयो। अहिले पनि 14 मेगावाट बिजुली महाकाली टनकपुरबाट नेपालीले पाएको छ। एकजनाको प्रयासले त्यति नेपाललाई हक भयो। भारतले जुन खाइसकेको थियो, एकलौटी खाइसकेको, कम काम भयो भन्नुहोस् त। 14 मेगावाट बिजुली अहिले 500-600 हाम्रो उत्पादन छ। त्यसमा पनि महाकाली सन्धि गर्दा हाम्रा यी विदेशबाट परिचालित भएका नेताले सस्तोमा सम्झौता गरे। नेपालीले अडान लिएको भए अहिले जति 400 कि कति मेगावाट टनकपुरबाट विद्युत उत्पादन हुन्छ, 200 मेगावाट नेपालीले पाउँथ्यो। अहिले पनि टनकपुरमा पानी आदि दिने भनेको छ, तर पानीभन्दा एक हात माथि छ अरे हाम्रो नेपालको नहर। जब वर्षामा बाढी आउँछ त्यतिखेर मात्रै नहर आउँछ। यी जम्मै कुरो मैले नेपाली जनतालाई भन्नुपर्छ। अर्को, टनकपुर सम्झौताले यति देशलाई ठुलो दूरगामी असर गर्यो। त्योभन्दा अगाडि हाम्रा कुनै राजनीतिज्ञ, प्रशासक, ठुला कर्मचारी विदेशीमा वार्ता गर्न जाँदा पढ्दैनथे अरे त्यो कागज। विदेशीले ल्याएको कागजमा सही गरिदिने, रक्सी खाने, स्वास्थ्य उपचार गर्ने, छोराछोरीलाई कलेज एडमिसन गराउने। जब टनकपुर विवाद मैले अदालतमा लगेँ, त्यसपछि हरेक कर्मचारी र राजनीतिज्ञले के सोच्न थाले, यो कागज नपढिकन सही गरियो भने यो कागज त निस्किँदो रहेछ बजारमा, अदालतमा मुद्दा पर्दो रहेछ, त्यो कागजमा अलिकति हामी चुक्यौँ भने आउँदा सन्ततिलाई पनि धिक्कार गर्ने रहेछ। जसरी अहिले सुगौली सन्धि गर्नेलाई धिक्कार गरिराखेका छ नि, त्यस्तै धिक्कार पाउँछौँ भनेर म एउटा तपाईँलाई घटना बताउँछु। जब टनकपुरमा महाकाली सन्धि भयो, पञ्चेश्वर आयोजना भारत र नेपालले आदि आदिमा बनाउने भने पञ्चेश्वर आयोजनाको वार्ता गर्नका लागि नेपालका जलस्रोत मन्त्रालयको एउटा टिम भारत जाँदै रहेछ। म घरमा बसिराखेका थिएँ, बिहान 7-8 बजे छुकिला मुकिला 5-7 जना मान्छे आए। अनि मैले भने तपाईँ किन आउनुभएको, केही मुद्दा पऱ्यो? होइन, हामी मुद्दा लिएर आएका होइनौँ, हामी पञ्चेश्वर आयोजनाका लागि भारतसित वार्ता गर्न जाँदैछौँ। त्यो वार्ता गर्दा के के अडान हामीहरूले राख्नुपर्छ, तपाईँलाई यो महाकालीको कुरो, टनकपुरको कुरो थाहा छ, त्यो हामीहरूलाई भनिदिनुहोस्, त्यही अडान हामी भारतमा राख्छौँ। मैले भने पानी आदि हुनुपर्छ, त्यो पानीको पैसामा हामीहरूले बेच्नुपर्छ, त्यो पानी हामीहरूले ऋण लिएर बिजुली उत्पादन गर्दा जमाएको पैसा हो। अनि नेपालको भागको बिजुली नेपालैतर्फ पावर हाउस बनाउनुहोस्, सक्नुहुन्छ दुइटै पावर हाउस नेपालमा बनाउनुहोस्, सक्नुहुन्न बिजुली त आधी आधी, आधी पानी आधी बिजुलीको पावर हाउस भारततिर राख्नुहोस्, तर नेपालको बिजुलीको पावर हाउस नेपालतिर राख्नुहोस् भने अहिलेसम्म त्यही पोइन्टमा पञ्चेश्वर आयोजनाको वार्ता मिलेको छैन।
यी त भए राजनीतिक घटनाक्रमहरू, इतिहासका घटनाक्रमहरूमा जहाँ तपाईँले खेलेका भूमिकाहरूका विषयमा कुरा गर्नुभयो।
हो,
अब निर्वाचन लडिरहँदा काठमाडौँ क्षेत्र नम्बर 1 बाट तपाईँका अगाडि ठुला ठुला राजनीतिक शक्तिहरू छन् र त्यसमाथि अहिले त स्वतन्त्रका नाउँमा उदाएका युवा व्यक्तिहरू छन्। यो बीचमा तपाईँ जीवनको 4 दशक वकालत गरेको व्यक्ति अब राजनीतिक मैदानमा आउँदा चुनाव जित्न सम्भव होला?
सम्भव छ। किन? मैले यो देशलाई हित गरेको म भन्छु। कृष्णप्रसाद भट्टराईदेखि नेपालको नागरिकतामा आक्रमण भयो। 1950का सन्धिको सुविधा लिएर भारतीयलाई यहाँ नागरिकता दिने चलखेल भयो, तिब्बतियन शरणार्थीलाई नागरिकता दिने चलखेल भयो, भुटानी शरणार्थीलाई नागरिकता दिने चलखेल भयो, बङ्गलादेशी शरणार्थीलाई। मैले एक दर्जन मुद्दा लिए दर्ता गरेर अहिलेसम्म नागरिकता विदेशीलाई दिन दिएको छैन। केपी शर्मा ओलीले अध्यादेश ल्याए, त्यो पनि मैले रोकेँ। मैले मात्रै यो काम नगरेको, डराएको भए, म स्वार्थमा बिकेको भए अहिले नेपाली अल्पमतमा परिसक्थ्यो। यो कुरो एक नम्बरका शिक्षित मतदाता हरेकले मलाई थाहा, मेरो कुरो थाहा छ र उनीहरूलाई विश्वास के छ, यो बाहिर बस्दा त देशको यति हितमा काम गरौँ, यसलाई संसदमा पठाउन सक्यौँ भने यी देशद्रोही नेतालाई एक्लैले ठेगान लाउँछ। धेरै अगाडि मुख्य सचिव थिए एकजना मल्ल, पछि तिनी लोकसेवा आयोगको अध्यक्ष भए। कहिलेकाहीँ बेलुका पार्टीमा भेट हुँदा तिनी मसित गफ गर्थे, के भन्थे, नेउपानेजी तपाईँ जस्ता 10 जना मान्छे यो देशमा भएको भए यो देश ठेगानमा आउँथ्यो, तपाईँ एक्लै पर्नुभयो। अब म यो जम्मैको नेतृत्व गरेर जानेमा छु म। अब
तपाईँले जस्तै रहर जीवनको लामो समय पत्रकारिता पेसामा रहेर बीबीसीमा काम गर्नुभएका रविन्द्र मिश्रले यस अगाडिको निर्वाचनमा तपाईँले जस्तै उत्कण्ठा देखाउँदा उहाँ पराजित हुनुभयो।
होइन, उहाँको र मेरो फरक छ। उहाँको र मेरो के फरक छ भने उनी यो व्यवस्था मानेर गए, यो संविधान मानेर गए, गणतन्त्र मानेर गए, धर्मनिरपेक्ष मानेर गए, सङ्घीयता मानेर गए। भने के यो मान्छे खराब, म गए ठिक भन्छु होइन, म व्यवस्थाको विरोधमा छु।
त्यसो भए तपाईँ पूर्ण रूपमा व्यवस्थाको बरखिलाफमा हुनुहुन्छ,
समस्याको जड संविधानमा छ, संविधानभन्दा अगाडि 12 बुँदे दिल्ली सम्झौतामा छ,
अहिलेको राजनीतिक परिपाटीको बरखिलाफमा हुनुहुन्छ तपाईँ।
बर्खिलाफमा छु म। मैले हिजो सार्वजनिक तपाईँ पनि भएका बेला पत्रकार सम्मेलन गरेर हामीहरूले प्रेस वक्तव्य जारी गऱ्यौँ। के भन्यौँ, हामीहरूलाई 2/3 दिनुहोस्, संविधानमा हामी संशोधन गर्छौँ। हामीहरूले के भन्यौँ भने रविन्द्र मिश्र फेल हुनुको कारण त्यही हो। अहिले रविन्द्र मिश्र कहाँ पुगे? अब राजा चाहिन्छ भन्ने, हिन्दू धर्म नभइकन यो देश चल्दैन, सङ्घीयता
तर कतिपयले पश्चगामी सोचलाई अँगाले रविन्द्र मिश्रले।
होइन, पश्चागामी सब भएर
पुरातनवादी सोचलाई अँगाले, अग्रगामी हुन सकेनन्, अग्रगमनको यात्रा तय हुँदैन यसबाट भनेर टीका टिप्पणी गरिरहेका छन्।
हो, अब पुरातनमा अग्रगमन हो, अब म भन्छु हो अब ठ्याक्कै हो, अब म अग्रगमनको यात्रा भन्छु। सिक्किममा अग्रगमनकै लागि राजा हटाएको होइन, अधिकार भएन, हामी अधिकार सम्पन्न भयौँ न, जनताले संविधान बनाउन पाउनु पर्यो भने संविधान सभा पनि बनाऊ, त्यही अग्रगमनले देश विलय गरौँ। एउटाले प्रश्न उठाए, अग्रगमन कस्तो रहेछ? अग्रगमनले देश विलय गर्दो रहेछ। अर्को लान्छु मलाई त अफगानिस्तान, त्यहाँ पनि अग्रगमनका लागि, अधिकारका लागि, विकासका लागि राजा बाधक भयो भने पत्याए जनताले, त्यत्रा नेता देश जेल बसेका नेता राजा हटाइदिए। अहिलेको हालत के भयो? अग्रगमन 2.5 लाख मान्छे मरे, त्यहाँ मात्रै मरेनन्, अफगानिस्तानका कारणले ट्विन टावर हानियो, अमेरिकाले पनि धोका पायो। अग्रगमन कस्तो हुँदो रहेछ? हिजो पश्चगमन भएका बेलामा अफगानिस्तानका युवती मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले अग्रगमन हुँदा के भयो? बुर्का लाउनु पर्यो, स्कुल र कलेज पढ्न पाउँदैनन्। त्यस्तै अग्रगमन त भएन। यिनीहरूले नेताले भने बमोजिम सिङ्गापुरमा
तर रविन्द्र मिश्रका विभिन्न आरोप छ, जस्तो दरबारको छत्र छायामा हुर्केका व्यक्ति हुन् यिनी, त्यसले गर्दा यिनी दरबारीहरूलाई छोड्न सकेनन् भने
अब रविन्द्र मिश्रको होइन, अब त्यो रविन्द्र मिश्रको म प्रवक्ता होइन।
त्यसलाई टपिक अलिकति क्लोज गरौँ हामी।
अब रविन्द्र मिश्र एउटा चाहिँ थाहा छ रविन्द्र मिश्रको बारेमा, जतिखेर बिबिसीमा काम गर्थे 65-63को आन्दोलन पछाडि बिबिसीले एउटा कार्यक्रम चलायो। के चलायो? अब नेपाल किन स्वतन्त्र हुने, नेपाली सेवाको प्रमुख यिनै थिए। 3 हप्ता त्यो कार्यक्रम बज्यो। के भनेर बज्यो? अब नेपाल कुनै देशमा गाभिए हुँदैन, किन स्वतन्त्र नेपाल रहने? रविन्द्र मिश्रले गिरिजाले महाकाली बेच्दा कहाँ हुनुहुन्थ्यो रविन्द्र मिश्रजी?
त्यसो भए रविन्द्र मिश्र नेपाललाई अर्ध औपनिवेशिक बनाउने, कुनै राष्ट्रको औपनिवेशिक बनाउने मिडिया कन्फरेन्स गर्ने व्यक्ति हो।
रविन्द्र कृष्णप्रसाद खोइ त उहाँ म प्रमाण देखाउँछु, प्रमाण देखाउँछु त मैले भने नि त बिबिसी। र बिबिसीमा पत्रकारलाई स्वतन्त्रता छ, उसलाई विवेकमा नलागेको कुरो म यो काम गर्दिनँ भन्छ भने उसको जागिर खोजिँदैन। उहाँले प्रतिक्रिया के दिनुभयो? यो त मेरो कार्यक्रम होइन, मेरो संस्थाको कार्यक्रम, त्यसरी उम्किन पाइँदैन। उहाँ रविन्द्र मिश्रले गिरिजाले महाकाली बेच्दा कहाँ हुनुहुन्थ्यो? किन प्रश्न उठाउनु भएन? कृष्णप्रसाद भट्टराईदेखि अहिलेको चाहिँ शेरबहादुर देउपा र केपी शर्मासम्म बारम्बार नागरिकता दिएर यो देशलाई अल्पमतमा नेपालीलाई पार्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
तर आजको दिनमा तपाईँका अगाडि रविन्द्र मिश्र प्रतिस्पर्धी होइन।
ठिक छ, नेपालीले विवेक प्रयोग गर्ला नि त। एक नम्बरका जनताले
तपाईँका अगाडि त प्रकाशमान सिंह जस्ता
ठिक छ, के गर्नुभयो त प्रकाशमान सिंहले यो देशमा?
काठमाडौँ क्षेत्र नम्बर 1 बाट पटक पटक निर्वाचित हुने व्यक्तिहरू छन्।
संस्थागत संस्था हो, वीरता हो के अरे प्रकाशमान सिंहको? के गरे प्रकाशमान सिंहले? सिङ्गापुर बनाए, उनकी श्रीमतीलाई पराजित गरायो गरौँ, त्यही कारणले प्रकाशमान पराजित हुन्छन्।
तर जनताले त पत्याए नि,
के गरे यहाँ?
जनताले पटक पटक
पटक छैन, झुकिन्छन् कहिलेकाहीँ जनता।
निर्वाचित गरेको इतिहास त स्वीकार्नु पर्यो।
तपाईँले हिजो राको फाटेको सर्ट फेरि लाउनुहुन्छ तपाईँ। अहिले दसैँ आउन आँटेको छ, खुब सामाजिक सञ्जालमा देखिन्छ। नोट चाहिँ नयाँ चाहिने, नेता चाहिँ पुराना चाहिने। अब नेपाली जनताले नोट जस्तै नेता पनि नयाँ खोज्नु पर्यो, नेता मात्रै होइन पार्टी खोज्नु पर्यो।
तर प्रकाशमान सिंह भनेको नेपाली कङ्ग्रेसको प्रभावशाली नेता हो।
के हो त प्रवासीले के गरे देखाउनुहोस् त।
म अब निर्वाचन पछाडिको प्रधानमन्त्री हुँ भनेर उहाँले घोषणा पनि गर्नुभएको छ।
भए त के त, कतिवटा शेरबहादुरले 5 चोटि प्रधानमन्त्री भयो, के भयो? प्रकाशमान भएर के हुन्छ?
अनि त्यस्तो व्यक्तिसँग प्रतिस्पर्धामा उत्रेर
गगन थापा के हुन्छ? यी त देशद्रोही हुन्।
तपाईँ एउटा अधिवक्ताले चुनाव हराउन सक्नुहोला?
अब मैले सक्दिनँ, जनताले सक्छन्। मैले हराउने होइन, जनताले हराउँछन्। के गरे प्रकाशमान सिंहले नेपालका लागि? के गरे? यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न के गरे? संस्थागत भ्रष्टाचार गरे। अहिले जुन दुर्दशा शेरबहादुर देउपाका कारणले नेपालीले भोग्दैछ नि, शेरबहादुर देउपालाई चुनाव जिताउने कामै प्रकाशमानले गरे। प्रकाशमान सिंह भएको भए शेखर कोइरालाले चुनाव जित्थे। नेपालमा शेखर कोइरालाले चुनाव जितेको भए अहिलेको राजनीतिक परिस्थिति अर्को हुन्थ्यो। 5 चोटि के भए शेरबहादुर देउपाले के गरे? जसको न बोली बुझिन्छ न आवाज चाहिँ भिजन छ, खालि षड्यन्त्र, खालि पैसा, खालि भ्रष्टाचार।
त्यसो भए तपाईँको आरोप निहित स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, राजनीतिक स्वार्थको लागि प्रकाशमान सिंहले शेरबहादुर देउवालाई सहयोग गरे।
यसको जिम्मा सहयोग गरे त पैसा खाएर गरे। हामी एक दिन अनुसन्धान गर्छौँ।
पैसा खाएर
पैसा खाएर काङ्ग्रेसका जनलाई सोध्नुहोस्, एक नम्बरका काङ्ग्रेसका धेरै मान्छे मलाई सम्पर्क गरिरहेका छन्, आउनुहोस् तपाईँ।
तपाईँसँग प्रमाण छ?
पर हामी सरकारमा आएपछि आयोग बनाउँछौँ। अनि शेरबहादुरको कुन ब्याङ्कको खाताबाट, प्रकाशमानको कुन ब्याङ्कको खातामा गयो, त्यो अनुसन्धान हामी गर्छौँ।
तपाईँले त गजबको कुरा गर्नुभयो।
यथार्थ कुरो हरेक काङ्ग्रेसलाई थाहा छ।
पैसा खाएर शेरबहादुरलाई सहयोग गरे,
पैसा खाएर शेरबहादुरलाई समर्थन गरे, के थियो अर्को आधार शेरबहादुरलाई समर्थन गर्ने? एउटा पैसा खाए, अर्को श्रीमतीलाई नगरपालिकाको मेयर जनताले ठेगान लगाइदिए। अब एक नम्बरबाट ठेगान लाउँछन्। त्यसका लागि जोसुकै आओस्, रविन्द्र मिश्रा पनि मलाई सरोकार छैन। अर्को सुन्दैछु तपाईँको के रमेश खरेल, के गरे रमेश खरेलले यो देशका लागि? प्रहरीमा पैसा कमाएर त्यो चाहिँ तपाईँको तस्कर पक्रेका अथवा सुन पक्रेका कमिसन खाएर, अरू धेरै कुरो भन्न मलाई नदिनुहोस्, चुनावका बेलामा भनौँला।
तर राष्ट्र सेवक हो भनेर उहाँलाई त्यसरी किन आरोप लाग्यो?
राष्ट्र सेवक हो, देश सेवक चाहिएको छ यहाँ।
देशलाई माया गर्ने व्यक्ति हो।
माया कसले माया गरौँ? गिरिजाले महाकाली बेच्दा कहाँ थिए? बारम्बार नागरिकता बाँड्दा कहाँ थिए? अनि सुशासन सुशासन कुरो गरेर हुन्छ? तैपनि मैले भन्दैछु, आउनु देशमा हो भने देशको
रमेश खरेलका विषयमा नकारात्मक टीका टिप्पणी दिने व्यक्ति कमै भेटिन्छ।
म छु।
तपाईँले किन यस्तो आलोचना गर्नुहुन्छ?
बीबीसीको कार्यक्रम हेर्नुहोस्, के गरे? चुनाव जितेर के गर्छन्? हामी त परिवर्तन गर्छौँ भनेका छौँ। दुईजना चारजना जितेर हुँदैन। हामीहरूले नेपाली जनतालाई भने दुई तिहाई दिनुहोस् हामीहरूलाई।
तपाईँको एजेन्डा, तपाईँ निर्वाचित हुनुहोला नहुनुहोला, चुनावी मैदानमा जाँदा जनतालाई देखाउने एजेन्डा के हो?
हामीले प्रष्ट भन्छु, मैले हिजो पत्रकार सम्मेलनमा हामीहरूले रेस्टुरेन्टको मेनु जस्तो दिएका छौँ। तपाईँ रेस्टुरेन्टमा बस्ने बित्तिकै त्यो सहयोगी भाइले ल्याएर तपाईँको अगाडि एउटा कागज दिन्छ, के खाने, तपाईँ खल्ती कति छ, भोक कति खाएको लागेको छ, के चिज खाने हो, त्यसअनुसार अर्डर गर्नुहोस्। अब नेपाली जनतालाई हामीहरूले दुई तिहाईको मेनु पनि दिएका छौँ, हामीहरूले सिम्पल मेजोरिटीको मेनु पनि दिएका छौँ। म अक्षरशः पढ्छु तपाईँलाई। दुई तिहाई दिएमा गर्ने काम एक नम्बर, दिएमा हामीहरूले गर्ने काम भनेर भन्छु म।
जनताले तपाईँहरूलाई 2/3 दिए भने तपाईँहरूले के गर्नुहुन्छ भन्ने फेरिस्त।
एक नम्बर, फेरि त एक नम्बर, संविधान संशोधन गरी सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र खारेज गरी हिन्दू, बुद्ध र किराँत धर्म, किराँत सहित धर्म सापेक्ष सनातन हिन्दू राज्य कायम गर्ने। नेपाली जनताले अहिले धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयतालाई सबभन्दा ठुलो समस्या माने।
त्यत्रो लामो समय 10 वर्ष सङ्घर्ष, सशस्त्र जनयुद्ध, 19 दिनको जनआन्दोलन गरेर ल्याएको धर्मनिरपेक्षतालाई फ्याँक्ने कुरा गर्दै हुनुहुन्छ।
के भयो? भयो के त स्वर्ग भयो? भयो के त स्वर्ग भयो? कति भयो ऋण? हिजो केही दिन अगाडि प्रधानमन्त्री भन्दै थिए, हामीहरूले कर तिरेका पैसाले त कर्मचारीलाई तलब भत्ता पनि खुवाउन पाइँदैन, पुग्दैन, विदेशबाट ऋण ल्याउनुपर्छ। सङ्घीयताको उपलब्धि। सङ्घीयताले के गरौँ? केन्द्रको भ्रष्टाचार गाउँसम्म पुर्यायो। धर्मनिरपेक्ष के गरौँ? विश्वको एउटा हिन्दू राष्ट्रको पहिचान थियो, पहिचान समाप्त गरे।
नेपालको लागि सङ्घीयता चोर गाईको घन्टी भयो।
सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र पनि के गरौँ? गणतन्त्रले सिक्किममा गणतन्त्रले देश गएन, अफगानिस्तानमा अघि मैले भने गणतन्त्रले 2.5 लाख मान्छे मरेनन्। अब नेपाली जनता बाँच्ने हो र भारत र चिनलाई र अमेरिकालाई सन्तुलनमा ल्याउने हो भने यो गणतन्त्र पहिले खारेज गर्नुपर्छ। यो अग्रगमनको गणतन्त्र सिक्किमको जस्तो, अफगानिस्तानको जस्तो अग्रगमनको गणतन्त्र, अफगानीले मात्रै दुःख पाएनन्, अमेरिकनले पनि पायो। त्यस्तै
तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ, प्रादेशिक संरचना खारेजको पक्षमा हुनुहुन्छ, सङ्घीयता नै खारेजको पक्षमा हुनुहुन्छ।
पुरै खारेज छौँ। अनि अधिकारविहीन राजा अर्को पछाडि आउँछ। दुई नम्बर भनौँ, प्रदेश सरकार खारेज गरी दुई तहको सरकार लागू गर्ने, स्थानीय सरकारलाई थप कानुनी अधिकार दिने। यो प्रदेश कटनी खाने सिस्टम, केन्द्रबाट बढेको पैसा बिचमा गएर कमिसन खाने। दुई नम्बर प्रदेशको साइकलको कथा भनिहाल्नु भने 600को साइकल 16,000 कि कतिमा बिल बनाएर भ्रष्टाचार गरे। मुद्दा कसलाई लाग्यो त्यसमा पनि? बिचरा कर्मचारीलाई, मुख्यमन्त्रीलाई लागेन, मन्त्रीलाई लागेन। तेस्रोमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था गर्ने। अब यो यसरी हुँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री बन्न पाउँदैन। त्यो ऐन बनाउन आएको, त्यो ऐन मात्रै बना जसले निर्वाचनमा हुने खर्च समाप्त पार्छ। संसद सदस्यलाई मन्त्री हुन नदिनुहोस्, 5 वर्ष कति तलब भत्ता आउँछ त्यति मात्रै हेरेर खर्च गर्छ। अहिले टोटल मान्छे प्रधानमन्त्री हुन चुनाव लड्छन्
मन्त्री बन्नको लागि,
मन्त्री बन्नका लागि, अनि भ्रष्टाचार गर्छन्। यो सबभन्दा ठुलो समस्या। त्यसपछि अर्को भन्यौँ, केन्द्रीय संसदमा 115 जना संसद र 11 जना मन्त्री मात्र रहने संवैधानिक व्यवस्था गर्ने। यसबाट बचत भएको पैसाले शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क गर्ने। तपाईँलाई म घटना बनाउँछु। उत्तर प्रदेश 23 करोड जनसङ्ख्या छ, मन्त्री कतिजना छन्? 45 जना। 1 करोडलाई 2 जना, 3 करोड जनसङ्ख्यालाई 6 जना भए पुग्छ। संसद सदस्य जानुहोस् उत्तर प्रदेशमा, प्रदेशमा 450 छन्, केन्द्रमा 80 पठाउँछ, 530 भए कति हुँदो रहेछ? 23 करोड जनसङ्ख्यालाई 530 छ, 140 करोड जनसङ्ख्यालाई केन्द्रमा भारतका 572 छ, 3 करोड जनसङ्ख्यालाई 886। किन चाहियो?
सांसद मात्रै।
सांसद मात्रै। मन्त्री 170 छन्, प्रदेशको मन्त्रीको 1 करोड, एउटा मन्त्री नियुक्ति गर्नु 2 करोड खर्च हुन्छ। हामीहरूले भन्यौँ ठुला जिल्लामा 2टा, साना जिल्लामा एउटा
हामीसँग समय पर्याप्त छैन।
खर्च गर्छ। अर्को 5 नम्बरमा भन्यौँ, पञ्चायतकालदेखि हालसम्मका सबै राजनीतिज्ञको र केही उच्च ओहदाका भ्रष्ट मानिसको जनताद्वारा गठित नागरिकको स्वतन्त्र आयोगबाट छानबिन गरी भ्रष्टाचार गरेको रकम जफत गरी गरिबी निवारण, युवा रोजगार, वृद्धको स्वास्थ्य उपचार र वृद्ध भत्ता वृद्धि गर्ने। 12 वर्ष बजेट ल्याउँछौँ। पञ्चायतकालदेखि भन्दैछौँ, कमल थापादेखि प्रचण्डसम्म।
तपाईँहरूको सबै राजनीतिक एजेन्डाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्दोजुल्दो भयो।
मिल्दैन, मिल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा त महाकाली बेच्ने मान्छे छन्, पशुपति शमशेर होइन, राम्रो त्यो पनि देखाएको छु मैले।
तर आजको नेतृत्व त राजेन्द्र लिङ्गदेनको छ नि।
उहाँको पनि सार्वजनिक रूपमा धेरैको छैन, उहाँका एजेन्डा अलगै हुन्, कमल थापाका एजेन्डा हुन्, उहाँका जनता झुक्क्याउने एजेन्डा
सबै एजेन्डा मिलिसके पछाडि जसरी तपाईँहरूले संसदमा सांसदहरू मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने,
होइन। उहाँले यो भनेको छैन। होइन, कार्यकारी प्रधानमन्त्री त राजा कुरो बोल्नु पऱ्यो नि त, भन्छौँ, तर सङ्ख्या घटाएनन् नि।
संवैधानिक राजतन्त्र हुने।
हामीले संसद सदस्य घटाउँछौँ भन्यौँ, प्रदेश खारेज भनेन नि, पञ्चायतकालदेखि अनुसन्धान गर्छु भनेन नि। उनीहरू त जोगाउन चाहन्छन्। हामीहरूले कारवाही गऱ्यौँ भने राप्रपामा भएको अधिकांश मान्छे जेल जान्छन्। महाकाली बेच्ने त 2 जना छँदैछन् नि, असल पावरको स्ट्रिङ त्यहाँ छ।
तर राप्रपाका नेताहरूले हिजो आज भन्न थालेका छन्, भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो।
हो, त्यो चाहिँ सही कुरो, म भ्रष्टाचार गरेर खान्छु भनेको। किन? आमाका पेटमा हुँदा आमाकै रगत खाएर त्यो बच्चा बाँच्छ। त्यसको लाक्षणिक अर्थ बुझ्नुहोस्। हामी राजनीतिज्ञ भने त भ्रष्टाचार गर्नै आएका, सुन्दा बडा गजबको लाग्यो तपाईँलाई, तर जब आमाका पेटमा बच्चा हुन्छ
तर आमाको नाम लिएर त्यस्ता कुराहरू गर्नु
भन्न त प्रचण्डले कम भन्थे, होइन, प्रचण्डले कम भन्थे, केपी शर्मा ओलीले कम भन्थे, स्वर्गबाट आएका जस्ता लाग्थ्यो नि तपाईँहरूलाई।
अस्वाभाविक कुरा हो नि।
जब 62-63 सालमा बाबुराम प्रचण्ड यी गिरिजाप्रसाद कोइरालालाई बसमा हिँड्दा गाली गर्नु भने मान्छेलाई कुटुम्ला जस्तो गर्थ्यो, त्यस्तो समर्थन। अहिले जानुहोस् त, फेरि यसको समर्थन गर्नुहोस् त, अहिले कुटौँला जस्तो गर्छन्। झुक्के आए झुक्के। त्यसपछि भन्छु, आर्थिक वर्ष साउन 1 गतेलाई हटाई वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कायम गरी असारको विकास बन्द गर्ने। किन साउन 1 गते? के छ यसको वैज्ञानिक कारण? वैशाख 1 गते राख्दा अन्तिम वर्ष अन्तिम महिना चैत हुन्छ नि, खान पाइँदैन नि, बन्द गर्ने, संविधान संशोधन नगरी हुँदैन।
असारे विकास बन्द गर्ने,
यो कसलाई स्वार्थ छ? कर्मचारीको पनि स्वार्थ छ, नेताको पनि स्वार्थ छ।
असार मसान्तमा सकिने आर्थिक वर्षलाई तपाईँहरू निस्तेज पार्नुहुन्छ, समाप्त गर्नुहुन्छ।
चैत मसान्तमा हटाइ लेखेको छ 7 नम्बरमा समाप्त पार, तर संविधान संशोधन गर्नुपर्छ, 2/3 नदी हुँदैन। तपाईँसित अघि मैले मेनु भने नि, तपाईँसित 50 रुपियाँ मात्रै छ, तर मोमोको भाउ त 200 छ। हामी यो सरकार बनाउन दिएर केही मान्छे जिताएर गर्न सक्दैनौँ।
अर्को एजेन्डा।
अर्को, सबै संवैधानिक अङ्ग र न्यायपालिकामा एकपटक पुनर्नियुक्तिको संवैधानिक व्यवस्था गर्ने। अयोग्य मान्छे, राजनीतिक मान्छे, भ्रष्ट मान्छे नियुक्ति भएका छन्।
तर आज त सबै राजनीतिक व्यक्ति, राजनीतिक कार्यकर्ता भर्ती गर्ने स्थान बनेको छ संवैधानिक अङ्गहरू।
हो। त्यही भनेर पुनर्नियुक्ति भन्यो। संविधान अङ्गले के काम गर्दो रहेछ? मुस्लिम आयोग देख्नुभयो नि, एयरपोर्ट भिआइपीबाट अपराधी यता र उता गर्ने, के रहेछ काम? त्यसैले पुनर्नियुक्ति जम्मै
मुस्लिम आयोगको अध्यक्षले रिजवान आलम भन्ने अन्तर्राष्ट्रिय ठगलाई लिएर आउनुभयो।
हो, ठगलाई लिएर आउँदो रहेछ। के रहेछ तिनीहरू काम? हरेकको काम प्रचण्ड हो, के काम हो? उसैले नियुक्ति गरे मान्छे हो। अब त्यसपछि ठुला व्यापारी र जघन्य अपराध गर्नेलाई, ठुला भ्रष्टाचारी र जघन्य अपराध गर्नेलाई मृत्युदण्डको व्यवस्था गर्ने। यिनीहरूले किन मृत्युदण्ड हराए? यिनीहरूले नै भ्रष्टाचार गर्ने रहेछ नि त। अपराध त यिनीहरू नै गर्ने हो नि। हाइज्याक गर्ने काङ्ग्रेस, टाउको काट्ने एमाले, 17,000 मार्ने आफू बच्नका लागि गर्ने। भारतमा छ, चिनमा छ, अमेरिकामा छ, नेपालमा किन हटाइयो?
जघन्य अपराधको लागि मृत्युदण्ड राख्ने,
अपराध अपराध मृत्युदण्ड अनि अपराध नियन्त्रण हुन्छ। अर्को भन्यो निर्वाचन प्रणालीलाई आमूल परिवर्तन गर्ने। नागरिकको स्वतन्त्र आयोगबाट जुन व्यक्ति भ्रष्टाचारमा छैन भने छानबिन गरी पत्र दिएपछि मात्र निर्वाचनमा लड्ने अधिकार हुन्छ। तपाईँ निर्वाचन अहिले सुरु भएको छ, निर्वाचन लड्नुभन्दा अगाडि त्यो आयोगमा निवेदन दिनुपर्छ पहिले। उसले सम्पत्ति छानबिन गर्छ, उसको टोटल हेर्छ, फिट रहेछ भने मात्रै चुनाव लड्न दिन्छ, नभए मुद्दा चलाउँछ, मुद्दा चलाइदिन्छ भ्रष्टाचारमा।
कहीँ कतै बेरुजु छैन भने
तपाईँ सफा मान्छे लानुहोस् अनि न राजनीति सफा हुन्छ। अपराधीलाई तपाईँ भोट हाल्ने, अपराधीलाई टिकट दिने, अपराधीलाई जिताएपछि के गर्छ? त्यसले अपराध गर्छ। अहिले भएको त्यही हो। त्यसपछि भनौँ सरकारी खर्च क्रमशः घटाई विकासतर्फ 80 र सामान्यतर्फ 20% कायम गर्ने। अहिले 83% सामान्य खर्च
कर्मचारीको खर्च, निजामती कर्मचारी सरकारी खर्च जम्मा 20%।
जम्मा 20%ले पुर्याउने सम्भव छ।
यो सम्भव छ? आजको दिनमा त 80-82% पुगिरहेको छैन।
हो, छ म भन्छु, हिसाब भन्छु, हिसाब। 886 संसद हटाइदिनुहोस्, 170 मन्त्री हटाइदिनुहोस्, अहिले मैले 115 संसद भने, प्रदेश खारिज गरिदिनुहोस्, अनावश्यक नियुक्ति गरेका कर्मचारी हटाउनुहोस्, संवैधानिक अङ्ग 5वटा भए पुग्छ। अहिले 34वटा छन्, हेर्नुहोस् त,
ती सबै संवैधानिक अङ्गहरूमा पिएदेखि लिएर पिएसओदेखि लिएर सबै कुरा दिनुपर्छ।
खारिज गर्नुहोस् जम्मै कति छ। अनि 80% विकास खर्च भएपछि अनि उद्योग बन्छ, ठुला सडक बन्छन्, फ्लाइओभर बन्छ, मेट्रो चल्छ। अहिले उनीहरूको के 17% विकास खर्च, त्यो पनि आधी भ्रष्टाचार हुन्छ, आधी खर्च गर्दैनन्। हेर्नुहोस् त दुर्दशा। तपाईँ हामीले देखे।
अर्को टपिक,
अर्को भन्छु, स्थानीय निकायको निर्वाचन दलविहीन रूपमा गर्ने संवैधानिक व्यवस्था गर्ने। हेर्नुहोस् त, दलविहीन गरेको, दलविहीन चुनाव जितेको बालेनले कति काम गरे? दलवालाले चुनाव जिते एउटा काम गरे? गरेनन्। त्यसैले स्थानीय निकायको निर्वाचन दलविहीन हुनु पर्यो। अर्को एउटा, नेपाल बचाउन कठोर नागरिकताको नीति संविधानमा व्यवस्था गर्ने, यो अमेरिकाले गर्ने नीति हुँदैन, यसैले देश समाप्त पार्छ। अर्को भने राष्ट्रघाती एमसिसी सम्झौता खारिज गर्ने, यो जनताको माग हो, सडकमा माग गएको यी अमेरिकन विस्तारवादले पास गरे। त्यसैले हामीहरूले के भन्यौँ भने
एमसिसी पास गर्नुका पछाडि अमेरिकाको ठुलो हात छ।
अमराग प्रचण्डको ठुलो हात छ।
संसारको सबभन्दा ठुलो साम्राज्यवादी शक्ति अमेरिकाले नेपालमा हस्तक्षेप गरेर एमसिसी पास गरायो भने भोलि तपाईँहरूले बहुमत प्राप्त गर्नुभयो भने त्यसलाई फिर्ता पठाउन सक्नुहुन्छ?
सक्छौँ नेपाली जनताको बल भएपछि। हेर्नुहोस् त उत्तर कोरिया छ, उत्तर कोरिया हेर्नुहोस् त, अमेरिकनलाई ठेगान
त्यो सामर्थ्य राख्नुहुन्छ? बहुमत प्राप्त गर्नु भएन, फर इक्जाम्पल तपाईँले मात्रै चुनाव जित्नुभयो भने पनि संसदमा आवाज उठाउनुहुन्छ
आवाज त उठाइदियो, सडकमा बस्दा उठाएको छु म, वकालत गर्दा उठाएको छु, किन नउठाउने? जुन काम अहिले गरिरहेको छु त्यहाँ त योभन्दा बढी गर्छु। त्यसपछि अर्को भने नागरिकताको विषयमा उच्च स्तरीय नागरिक आयोग गठन गरी गलत रूपले लिएका नागरिकता रद्द गर्ने। यी हुन् हाम्रा 2/3 दिएमा मेनु। अब अर्को कार्यक्रममा तपाईँसित म सिम्पल मेजोरिटी मात्रै दिएँ भने हामी के के गर्छौँ फेरि चर्चा गर्छु तपाईँसित।
भन्ने विषयमा बहस गर्ने। जस्तो आज राष्ट्रिय बहसका विषयहरू बनेका केही आधारभूत कुराहरू छन्, जुन कुरा म तपाईँलाई प्रश्न गर्छु। कानुन, नेपालको कानुन कता जाँदैछ? संविधानले आज हेर्नुहोस्, हिजो पल शाह
हो, यो कुरो चाहिँ मैले सरकारलाई सिम्पल मेजोरिटी दिएमा गर्ने म भन्छु यो हो ठ्याक्क यो कुरो मैले सरकार जेल बसे।
जस्तो चर्चित अभिनेता यौन दुर्व्यवहारको आरोपमा 2.5 वर्ष जेल बस्ने भयो भने
अब यसको कानुनी समस्या, सरकार बनाउन बहुमत मात्रै दिएमा के गर्ने भन्नेको 23 बुँदामा छ यो कुरो। हालको कानुनी व्यवस्थामा विवाहको दुवैको 20 वर्ष भएकोले यो कानुनी व्यवस्थाले समाजमा ठुलो विकृति ल्याएकोले विवाह गर्ने उमेर केटाको हकमा संरक्षकको मन्जुरी भए 18 वर्ष, मन्जुरी नभए 20 वर्ष, केटीको हकमा संरक्षकको मन्जुरी भए 16 वर्ष, नभए 20 वर्ष कायम गर्ने। अहिले कानुन के छ? 14-15 वर्षदेखि तपाईँको चाहिँ के हो भने प्रजनन काममा केटाकेटी संलग्न छन्। सामान्य मान्छेलाई लाग्दैन। जब देशको इज्जत राख्ने सन्दीप लामिछाने आए, भारतको सिनेमा बन्द गर्ने एक नम्बर हिरो दिनको 1 लाख कमाउँथे अरे पलसा, अनि षड्यन्त्र भयो पलसालाई। अनि सन्दीपलाई पनि 8औं नम्बरमा नेपालको क्रिकेट टिम पुगेको थियो। नेपालका प्रतिस्पर्धीले
विश्वमै विकेट लिने विकेट टेकर बलरहरूमा सन्दीप लामिछाने गनिन थालेका थिए।
हो थाले, त्यसैले फसाइयो। के हो फसाउने त? कानुन, यही कानुन हो समस्या। किन यो कानुनले यो हामी आएपछि यो कानुन उमेर किन 18 वर्ष? तपाईँको धेरैवटा देशमा 14 वर्ष पछि माथिका मान्छेले करनी गरौँ भने तपाईँको मुद्दा लाग्दैन।
तर 17
हो जबरजस्ती गर, 17 वर्ष नाबालक होइन, 16 वर्ष त उहाँलाई भोट हाल्ने अधिकार दिएको छ
वर्ष कि तर राज्यले त 18 वर्षसम्म नाबालिका भनेको छ।
होइन। त्यही भएर त्यो मान्छेले हाले भोट गलत रहेछ नि त, नाबालकले हाले भोटले संसद र प्रधानमन्त्री हुने। अहिले मङ्सिर 4 गतेको चुनावमा 16 वर्ष पुगेका मान्छेले भोट हाल्न पाउँछ। तपाईँ प्रधानमन्त्री छान्न पाउने, तपाईँको नेता छान्न पाउने, अनि शारीरिक सम्पर्कको चाहिँ यौन आनन्द लिन नपाउने, अनि फसाइदिने मान्छेलाई। यो कानुनको रूपमा यो देश समाप्त पार्ने डिजाइन अन्तर्गत यिनै देशद्रोहीले ल्याएको कानुन हो यो। यसको पनि समस्या हामीहरूले भनेका छौँ, तर यसका लागि हामीहरूलाई संविधान संशोधन गर्नु पर्दैन। हामी सरकारमा गयौँ भने यो काम गर्छौँ।
जस्तो सन्दीप लामिछाने पुरानो बानेश्वरबाट जो अहिले चाहिँ जुन मुद्दा दर्ता गर्ने प्रोसेसमा छन्, उनलाई लिएर, ती स्त्रीलाई लिएर अथवा भनौँ केटीलाई लिएर उनी नगरकोट घुम्न गए। दिसभरि नगरकोट घुमे, रमाइलो गरे।
अरे
अनि साँझ होस्टेल फर्किने सम्भावना नभइसके पछाडि, रात परिसके पछाडि उनीहरू होटलमा गएर बसे। राति 11 बजे होटलमा पुगेको देखिन्छ।
हो, त्यो यो केही होइन, उनीहरू स्वेच्छाले गरेका, माया पृथ्वीले हो कि कानुनी शारीरिक आवश्यकताले उनै जानु, तर कानुन के छ, अन्धा बनाए। 18 वर्ष नपुगेकी महिलालाई मन्जुरीले चाहिँ शारीरिक सम्बन्ध भए पनि जबरजस्ती भनिदियो,
मन्जुरीले गरे पनि
जबरजस्ती। कानुन त्यस्तो छ, छाती भोगटे जत्रा छन्, तर 18 वर्षभन्दा कम पुगेकी चाहिँ त्यो जबरजस्ती नभए रोस्टापुष्ट जम्मै थोक्छ भन्दै नि तपाईँले।
शारीरिक रूपले हृष्टपुष्ट छ, आधारभूत
15-13 वर्षमा त महेन्द्र जन्मेका,
उसको लागि मानिलिउँ यो शारीरिक सम्बन्ध आधारभूत आवश्यक जस्तो बनिसकेको छ, शरीरले मागिसकेको छ।
आधारभूत आवश्यकता बनिसक्यो, जम्मै मागिसक्यो, तर कानुन के भन्छ भने होइन, चाबी लाएर बस। यो कानुनको समस्या हो। यो हामीहरूले यो कानुन संशोधन गर्ने बित्तिकै पलसा पनि उम्किन्छन्। यो किन? देश समाप्त पार्नलाई यस्ता मान्छे समाप्त पार्नुपर्छ।
सन्दीप लामिछाने
विश्वलाई चिनाइदिएको थियो नि सन्दीप लामिछानेले, पलसाले पनि चिनाइदिएका थिए नि, यस्तै मान्छे किन फस्छन्? यो कानुन यो 12 बुँदे दिल्ली सम्झौतावालाले ल्याएको कानुन यो पनि।
हिजो भारतको प्रधानमन्त्री नेपाल आउँदा पनि
र सन्दीप लामिछाने भन्थे
सन्दीप लामिछानेको उदाहरण दिएर मन्तव्य दिएको हामीले हेऱ्यौँ।
दिए, त्यसलाई कसलाई यो कानुनले फसायो, यी 12 बुँदेले फसाए, प्रचण्डले फसाएको। यो कानुन त प्रचण्डले ल्याएको हो नि, शेरबहादुरले ल्याएको कानुन हो नि। त्यसैले यो कानुनबाट राम्रा मान्छे कोही पनि बच्दैनन्। अब यो त श्रृङ्खला सुरु हुन्छ। त्यसैले यो कानुनको समस्या हो। यसका लागि कानुनविद, डाक्टर, अन्तर्राष्ट्रिय प्रचलन, समाजका अभियन्ता राखेर भारतमा के छ, अमेरिकामा के छ, चीनमा के छ, जापानमा के छ, सम्पूर्ण हेरेर यो कानुनलाई एकचोटि पुनरावलोकन गर्नुपर्छ।
यो त सबैको साझा समस्या हो नि आजको दिनमा।
समस्या होस् त्यसै त भने
संसदमा पनि यो विषयमा ठुलो बहस भएको थियो, सांसदहरूले ठुलो बहस गर्नुभएको थियो। तर यो संविधान संशोधन गर्न किन राजनीतिक दलहरू तत्पर छैनन्?
संविधानै पर्दैन, फौजदारी कार्यविधि संहिता यिनीहरूले त फसाउनु पर्छ नि।
ऐन संशोधन गर्न।
यिनीहरू देश समाप्त पार्न आएका मान्छे। सन्दीप लामिछानेले देशको इतिहास राखे, यिनीहरूलाई निद हराम भयो, अब सिक्किम हुन गाह्रो भयो, अनि जम्मै त्यस्ता मान्छेले फसाउँछन्। पलसाले खेलेको सिनेमाका कारणले भारतीय सिनेमा यहाँ बजारमा बिक्न छोडो, पलसाको सिनेमा हेर्न थाले, अनि पलसाका प्रतिस्पर्धी अनि सन्दीप लामिछानेका देशका प्रतिस्पर्धीले षड्यन्त्र गरे। केटा र केटी युवाको आवश्यकता हो। एउटा गीत आउँछ नि, मैले के गल्ती गरेँ, तिर्खा लागो पानी खाएँ, तिर्खा लागो दुइटैले पानी खाए,
तिर्खा लायो पानी खाएँ, मैले के बिराएँ।
मैले के बिराएँ, ऐनले बिगायो नि त, ऐनले फसाइदियो,
ऐनले जति तिर्खा लाए पनि तैँले यति उमेरसम्म पानी खान पाउँदैनस्,
पाउँदैनस् त तडपेर बस, 50वटा विकृति आउँछ, बस पानी खान पाउँदैनस्।
काका कुल भएर बस,
अब पानी खाने उमेर के हो त?
त्यो किसिमको हतकण्डा ऐनले लगाइदियो।
लगाइदियो। कसले ल्यायो? यी बाह्र मुद्देले ल्यायो नि। किन ल्यायो? यसको पछाडिको वैज्ञानिक आधार के
जस्तो नवलपुर जिल्ला अदालतबाट 10 लाख रुपियाँ क्षतिपूर्ति, 25,000 जरिवाना, पीडित समीक्षा अधिकारीलाई 10 लाख क्षतिपूर्ति, 2.5 वर्षको जेल सजाय भनेर फैसला भइसक्यो।
हो? बुझ्यो,
अब तनहुँ जिल्ला अदालतबाट फैसला आउन बाँकी छ।
बाँकी छ। यही कारण अघि मैले भने नि, यही अघि मैले पढेँ नि, यही हो कानुनको समस्या।
अब तनहुँ
इज्जतदार नेपालको नाम राख्ने उनीहरूले नै षड्यन्त्र गरेर फसाइदिन्छन्, नक्कली लभको बहाना गर्छन्, नक्कली शारीरिक सम्बन्धको बहाना गर्छन्।
त्यसो अब प्रायोजित रूपमा फसाइएको यो
प्रायोजित कानुनै प्रायोजित रूपमा आएको हो। जापानमा 14 वर्ष छ, 14 वर्षभन्दा तलकी केटीलाई मात्रै मन्जुरीले शारीरिक सम्बन्ध गरे मात्रै जबरजस्ती हुन्छ। यहाँ किन 18 वर्ष?
एउटा सामाजिक उखान थियो नि अधिवक्ताज्यू, छोरीलाई बचाएर राख्नुपर्छ है भन्ने सामाजिक चिन्तन के, अहिले त छोरा बचाएर राख्नु पर्छ।
अब त्यही हो, अब त्यही त आयो त, कानुनको कारण हो यो। हरेकलाई कोहीलाई उम्किन नदिने, सबलाई फसाइदिने। राम्रो चाहिँ तपाईँको सिनेमा खेलो फस्छ, राम्रो तपाईँको क्रिकेट भयो फस्छ, भोलि राम्रो फुटबल कसैले खेलो त्यो पनि फस्छ।
तनहुँ जिल्ला अदालतबाट कस्तो फैसला होला? तपाईँ त अब लामो समय
अब त्यो चाहिँ अदालतमा परेको मुद्दाको विषयमा चाहिँ जनरल कुरो म भन्न सक्छु, त्यही पार्टिकुलर केस मुद्दा चाहिँ मैले फाइल नहेरी भन्न सक्दिनँ।
जस्तो 2.5 वर्ष जेल सजाय तोकेको विषयलाई लिएर बलात्कार होइन, यो बलात्कार त होइन भनेको छ।
अब त्यो चाहिँ अब प्रमाण के छ, कानुन के छ, अहिले म भन्न सक्दिनँ हजुर। किनभने एकछिनलाई समस्या कस्तो भने हामी यसका विज्ञ हौँ। डाक्टरले जसरी रिपोर्ट नहेरी औषधि लेख्दैन, कोरोना लागेको कि टाइफाइड लागेको कि डेङ्गु लागेको रिपोर्ट हेर्नुपर्छ। त्यो मुद्दा नहेरिकन त फैसला ठिक अथवा बेठिक मैले भन्न मिल्दैन।
सन्दीप लामिछानेलाई जुन केटीले फसाएको भन्ने जुन आरोप लागेको थियो, अहिले जुन किसिमको आरोप मात्रै होइन, अब मुद्दा नै अगाडि बढ्दा
मुद्दै त ठहर छ। स्वेच्छाले पनि 18 वर्षभन्दा तलकी केटीलाई शारीरिक सम्बन्ध गर्न पाइँदैन हो।
त्यो स्त्रीको जुन फोटो बाहिर सामाजिक सञ्जाल भाइरल बनिरहेको छ, उसलाई हेर्दा हृष्टपुष्ट देखिन्छ।
अब हो वा के भन्छु भने म होलिन्छ, तर नागरिकता बनाएको होला नि त कम उमेरका, त्यस्ता भेटिन्छन् नि त। जागिर खाना लागि पछिसम्म जागिर खानालाई कम उमेरका बनाउँछन्। अब त कस्तो भयो भने हरेकले खल्तीमा नागरिकता केटीले बोकेर हिँड्नुपर्ने भयो। शारीरिक सम्बन्ध गर्नुभन्दा अगाडि हेर मेरो 18 वर्ष पुगिसक्यो भनेर देखाउनु पर्ने भयो, जन्मदर्ता प्रमाणपत्र देखाउनु पर्ने भयो।
पुरुषलाई नागरिकता देखाउनु पर्ने।
यो त शारीरिक सम्बन्ध भएको, मन्जुरीले पनि भएको, तर कानुनले जबरजस्ती ठहराउँछ। अन्ध कानुन छ नि, कसले ल्यायो नि? बाह्र बुँदेले ल्यायो अन्ध कानुन। त्यसैले शारीरिक सम्बन्ध हो, स्वेच्छा पनि हो, तर कानुनले जबरजस्ती मान्छ।
कानुनी प्रक्रिया कसरी अगाडि बढ्ला अधिवक्ताज्यू?
अब यो त सामान्य अरू
जस्तो सन्दीप लामिछानेको इस्युलाई, जस्तो पल शाहको इस्युलाई जसरी अगाडि बढ्यो,
अब कहाँ विदेश छन् अरे, एउटा यो मुद्दा फसाउन लागे, डिजाइन गरेर आएको कुरो फसे रवि सन्दीप लामिछाने जसरी पलिया फसे।
यसमा विभिन्न शक्तिहरूको चलखेल छ।
चलखेल छ। नेपाललाई क्रिकेटमा जुन नाम राखे नि त्यही बापतको पुरस्कार पाउँदैछन् नि। कानुनको समस्या
कसरी क्रिकेट, नेपालको क्रिकेट सकाउने, ध्वस्त बनाउने,
हो, कसरी सिद्ध्याउने, देश सिद्ध्याउने। क्रिकेटले एउटा देशको नाम राखेको थियो नि, अब यी बाह्र मुद्देवालालाई पचेन
देशको गरिमा, देशको अस्तित्व, देशको नाम।
नाम सिद्ध्याउनका लागि ऐनले यो त यस्तो हतियार भयो नि जसलाई पनि प्रयोग हुन्छ।
जस्तो अब जसरी 2.5 वर्ष पल शाहलाई कैद गर्ने जुन फैसला सुनाइयो, यो सन्दीप लामिछानेको लागि कसरी अगाडि बढ्ला?
त्यो ठ्याक्कै एउटै परिस्थिति हो, त्योभन्दा केही फरक देखिँदैन।
2.5 वर्ष
कानुन छँदैछ, उनीहरूको करनी लेनदेन भएको प्रमाणित छ, अब उमेर बच्चा प्रमाणितै होला, जन्म दर्ता नागरिकता होला त्यो बच्चीको भएपछि कानुन त अन्ध छ। कानुन कस्तो समस्या हुन्छ भने कसैले कानुन बनाइदियो, कस्तो बनाइदियो भने कोही मान्छे चाहिँ अपराध पनि गर्दो रहन्छ, सज्जन मान्छे रहेछ भने त्यसलाई 5 वर्ष कैद गर्ने भन्ने कानुन आयो भने अदालतले के गर्नुपर्छ दाजु? यो प्रमाणले यो फटा पनि रहन्छ, सज्जन रहेछ, यसले ठग्दा पनि ठग्दो रहन्छ, यसले कानुन उल्लङ्घन नगरेको हुनाले कानुनको फलाना दफा बमोजिम 5 वर्ष कैद हुन्छ भन्नुभयो अदालतले। अनि अर्को एउटा कानुन आयो, यसले अपराध गरौँ, ज्यान मारौँ, जबरजस्ती गरौँ, ठगी गरौँ, यो अपराधी रहेछ, तर कानुनको फलाना दफाले यसलाई 5 लाख पुरस्कार दिने भनौँ भने न्यायाधीशले त्यही लेख्नुपर्छ। अपराध गरेको प्रमाणित भएको हुनाले 5 लाख पुरस्कार दिने ठहर छ। कानुन जस्ट हुनुपर्छ, कानुन न्यायपूर्ण हुनुपर्छ। कानुन नै अन्यायपूर्ण भएपछि पुलिसले अदालतले के गर्छ? गर्दैन। त्यसैले प्रश्न समस्या कानुनमा छ।
आरोप लाग्ने बित्तिकै क्यानले खेलाडीबाट निकाल्यो।
स्वाभाविक त्यही अन्तर्गत भएको काम हो त, यो डिजाइन अन्तर्गत भएको काम।
यसमा क्यानको पनि हात छ,
कानुन जो यिनका बाउको हात भएपछि क्यानको 12 मधेवालाको भएपछि सिद्धिएन
क्रिकेट एसोसिएसन नेपालको पुरै राजनीतिक संयन्त्रहरू।
यो किन ल्याइयो यो कानुन? प्रश्न त्यहाँ छु म, नजानेर ल्याएको। संसारमा नभएको कानुन किन नेपालमा आयो?
जस्तो नेपालमा महिला अधिकारवादीहरू छन्, जसले महिलाको अधिकारको विषयमा चर्का चर्का आवाजहरू उठाउँछन्।
त्यो जम्मै महिला अधिकार जम्मै मैले भेटेको छु, जम्मै डबलवाला हुन्, सौता बस्न गएका छन् महिला अधिकार अधिकांश, ती चाहिँ महिला अधिकारकर्मी छन्।
एउटा महिलामाथि अर्को महिला सौता थपिन गएका।
मैले एउटा सौता बस्न गएका, मलाई धेरै अगाडि जतिखेर ब्लू स्टार होटेल थियो, म पनि वकालत गर्थेँ, मलाई पनि त्यो गोष्ठीमा बोलाए अनि यही महिलाका हक अधिकारका कुरा गरेँ। अनि मेरो पालो आयो, अनि मैले पनि सबभन्दा तपाईँ महिलाका अधिकारका कुरा गर्नुहुन्छ, महिलालाई सबभन्दा ठुलो पीडा सौता हुन्छ, सौता बस्न लोग्ने मान्छे गएर हुँदैन, आइमाई मान्छे जानुपर्छ। तपाईँहरू एउटा निर्णय गर्नुहोस् त, सौता बस्न नजाने भनेर सबै समस्या समाधान हुन्छ। अनि यसो हेरेको जम्मै सौतावाला रहेछन्, सब कान्छी रहेछन्।
जस्तो नेपालमा
अहिले बजारमा खुब देखिया छन् त्यस्ता कान्छी छैनन्।
पुरुष अधिकारवादी छैनन्, नेपालमा महिला अधिकारवादी छन्।
अब त्यो पनि आन्दोलन चल्छ अब, तर जम्मै कान्छी छन् फेरि,
महिलाका कुन इस्युहरू उठ्नुपर्छ उनीहरू माइती घरमा आएर आन्दोलन गर्छन् उनीहरू।
ती जम्मै कान्छी। अहिले नाम नभनौँ, तपाईँ खोज्दै जानुहोस्, मैले अधिकार कर्मी जम्मै कान्छी सौता भन्न आएका।
कान्छी श्रीमती।
अहिले एक दुईजना त मन्त्री पनि छन्, अहिले यो गठबन्धनको सरकारमा मन्त्री पनि छन्, ती सौता बस्न आएकी हुन्।
अब सन्दीप लामिछानेको विषयलाई लिएर यिनीहरू कहाँबाट प्रायोजित छन् अधिवक्ताजी?
युरोपियन युनियन
सबै डलर लिएर चल्ने।
डलरको खेती हो। अनुसन्धान गर्नु त जति बजेट नेपाल सरकारको छ नि त्यति बजेट त एनजिओलाई आउँछ विदेशबाट।
जस्तो सडकमा यिनीहरू आन्दोलन गरिरहेका हुन्छन्, नारा लगाइरहेका हुन्छन्, प्रचार पम्पलेटहरू छरिरहेका हुन्छन्, मिडियामा चर्को चर्को स्वरमा महिला अधिकारका कुराहरू गरिरहेका हुन्छन्।
समाज सब डलरका खेती, सब डलरका खेती, सब डलरका खेती हुन्, डलरका खेती हुन्। अब यो देशलाई बचाउने भने, जब यो देशलाई बचाउने भने पहिले एनजिओ बन्द गर्नुपर्छ, प्रतिबन्ध लगाउनुपर्छ, अनि मात्रै देश बच्छ।
अब यो सन्दीप लामिछानेको विषयमा पनि महिला अधिकारवादीहरूको चर्को आवाज सुनिने गुन्जिन थालेको।
त्यो उनीहरूको कामै त्यही हो त, फसाउनु परेन सन्दीपलाई, अन्य क्रिकेट जितिन्छ, सन्दीपलाई नजिती त जितिँदैन, स्वाभाविक रूप हो, उनीहरूको कामै त्यही हो नि।
पुरुषको पीडामा यिनीहरूको कुनै मतलब छैन।
छै के मतलब उनीहरूलाई? समाज भाँड्नु छ, देश बर्बाद गर्नु छ, कामै यही हो नि उनीहरूको,
जस्तो कुनै पनि पुरुष अन्यायमा पर्यो,
मतलबै छैन उनीहरूलाई त। डलर बढ्छ। यो सन्दीप लामिछानेलाई फसाएको प्रोजेक्ट करोडौँ डलर आउँछ, करोडौँ भन्छु म, करोडौँको आउँछ अब एनजिओमा।
करोडौँको चलखेल छ।
सन्दीप लामिछानेले फसाए बाबत अब चुकुम चुलु देखिन्छ, प्रोजेक्ट पनि छैन।
तपाईँ ठोकुवा गरेर भन्न सक्नु?
ठोकुवा गरेर भन्छु, मलाई अनुसन्धान गर्न दिनु न, कुन कुन एनजिओले कति कति पैसा ल्याएको छन् म भनिदिन्छु नि। त्यसैले हामीलाई दुईटा सरकारमा पुर्याउन एक एक हिसाब निकालिहाल्छौँ नि हामी।
अकस्मात एक हप्ता अगाडि दुई हप्ता अगाडि सँगसँगै घुमेको केटी गर्लफ्रेन्ड जस्तो भनौँ न एक किसिमले, होइन?
भूमि जम्मै थोक गरी, तर कानुनले मान्दैन।
र बलात्कार भनेको त मान्छेले लगारेर लगेको होइन, घिसारेर लगेको होइन, बाँधेर लगेको होइन।
उसको शरीरले मागो होइन, शरीरले मागो, शरीरले मागो, तिर्खा लाग्यो, पानी खाए, अनि कानुनले पानी खान पाउँदैनस्, अब तँलाई त जबरजस्ती भयो, त्यो कानुनको समस्या हो।
जस्तो अब यो टपिकलाई क्लोज गरौँ। हिजो इन्द्रजात्रा, तमाम व्यक्तिहरू इन्द्रजात्राको त्यो अवसरमा इन्द्रजात्राको दर्शन गर्न, दिग्दर्शन गर्न राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि लिएर काठमाडौँ महानगरको मेयर बालेन शाहसम्म पुग्नु भएको थियो। त्यहाँ तमाम व्यक्तिहरू हुनुहुन्थ्यो, राष्ट्रका उच्च ओहदाका महामहिमदेखि सामान्य प्रधानमन्त्रीसम्म मन्त्रीहरू सबै हुनुहुन्थ्यो। तर आम नागरिकले होटिङ बालेन शाह हाई हाई भनेर लगाए।
हो। अब
नेताहरू हेरेर बस्नुपर्ने।
अब बालेन शाहले जसरी काठमाडौँमा डोजर चलायो नि, 1000 हर्स पावरको होला, अब केन्द्रमा 2000 हर्स पावरको डोजर चलाउनुपर्छ। त्यो हामी चलाउँछौँ, पत्याइदिनु न मलाई, 1000 मान्छे तुन्छु म।
नेताहरू निरीह देखिन्थे हिजो।
हो, अब बल्ल चेन्ज खोजे, त्यसैले हामीहरूले 2/3 देऊ न भने हामीहरूले। बालेन त केही गरेर नदेखाए मान्छे पनि पत्याए, म त गरेर देखाएको मान्छे हो। पत्याउनुहोस्, साफ भनिदिन्छु साफ। नेपाल बिग्रेको मोटरसाइकल जस्तो भयो, अब मिस्त्री कहाँ लगाएर ओभरअल गर्नु पऱ्यो। त्यो मिस्त्री म हो, हामीले त्यो मिस्त्री गर्छौँ। जब गाडी मोटरसाइकल तन्दुरुस्त गर्छौँ फेरि तपाईँ चढ्नु न। अब नेपाललाई ओभरअल गर्ने बेला आयो। त्यो ओभरअल अब यहाँले अघि भने नि 2/3को ओभरअल यसो यसो गऱ्यो भने 2/3 चाहिन्छ भने नि, त्यो ओभरअल गर्छौँ।
जस्तो कि हिजो सम्माननीय राष्ट्रपति सुरक्षा गार्डसहित पुरै सेक्युरिटीसहित अगाडि पछाडि गाडीको ताती लगाएर आउनुभएको थियो, तर उहाँको कसैले नाम लिएन।
त्यही त यो देशलाई कस्तो मान्छे चाहियो?
बालेन शाह आम नागरिकसँग सामान्य घुलमिल गर्दै हात मिलाउँदै हिँडिरहेका थिए।
हो हो हो, अब कस्तो मान्छेको खोजी भएको रहेछ जनतालाई? अब यस्ता मान्छेको खोजी छ। अब डबल हर्स पावरको डोजर चलाउनुपर्छ। 12 मुद्देदेखिका संविधानदेखि यो सन्दीप लामिछानेलाई थुन्ने र पलसालाई थुन्ने कानुनमा पनि डोजर लाउनुपर्छ।
कुनै समय त्यो उसको दरबारको झ्यालबाट राजा वीरेन्द्रले हात हल्लाएको तस्बिरलाई लिएर हिजो बालेन शाहलाई कम्पेयर गरिरहेका थिए मान्छे।
हो त। त्यसैले हामी किन आयौँ चुनावमा? यही कारणले आयो। जनताले ठिक मान्छे खोजेको छ, हामी यही काम गर्न आएका
तपाईँ सङ्घीय राजनीतिमा अर्को बालेन अथवा चाहिँ तपाईँको आफ्नै व्यक्तिगत छवि बनाएर उभिनुहुन्छ?
हो। उभिन्छु, त्यही काम मैले लेखेरै भने त तपाईँलाई। यो कम डोजर छ संविधान अहिले, यी 12 मुद्देले ल्याएको संविधानमा डोजर लाउँछु भनेको कम क्रान्तिकारी हो।
सङ्घीय संसद भवनभित्र
सङ्घ भित्र संविधान संशोधन गर्छु,
संविधानमा डोजर लगाउनुहुन्छ?
जम्मै पञ्चायतकालदेखि एकचोटि डोजर लाउँछु म। सब नखुजेल जान्छन्, सेन्टर जेल जान्छन्। एउटा मात्र ललिता निवासको माधव नेपाललाई प्रचण्ड डोजर लाउँ त बात छ नि। त्यस्तो डोजरको खोजी भइरहेछ, त्यो डोजर हामी लाउँछौँ।
हुन्छ, अमूल्य समय दिनुभयो। तपाईँसँग समय सान्दर्भिक चुनावी बहस र तपाईँका राजनीतिक एजेन्डाका विषयमा बहस गर्न पाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।